हेलो सबैलाई सम्पूर्णमा नमस्कार अनि ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। जे जस्तो भए पनि। कतिले हेरिरहनु भएको छ। Hello hello sis, good morning, good morning. Hello, how are you? Good morning, good morning. Hi. Sushma Bhattarai, hi sis भन्छ। Hello, how are you? GM कहाँदेखि हो लाइभ आएको भन्नु चाहिँ? अहिले रुमदेखि नै हो लाइभ आएको चाहिँ। आज शिवरात्रि पनि भएको कारणले गर्दाखेरि सबैलाई सन्चो, तर मेरो हातमा चाहिँ दुवै हातमा सुई थियो, सुई बल्ल आज हिजो निकाले सुई, फेरि अहिले सुई लगाउन जानु छ। जे होस् हजुरहरूको मायाले, साथले, सपोर्ट, हौसलाले बाँचेकै छ भनौँ है। हेलो सिस जिएम भनेको छ। जिएम सबैलाई आज नेपालीहरूको महान चाड त है शिवरात्रि, राम्रोसँग मनाउनु होला सबैले। नोमा गुरुङ के छ खबर सिस, ठिक हुनुहुन्छ? अनि बाबुलाई कस्तो? बाबु ठिकै छ, बाबु नि भएको छ। कर्णाली प्रदेश शिवरात्रिको दिन बिहानै नुहाएर दाइ म नुहाउन नसक्ने स्थितिमा छु। हेर्नु हातमा यस्तो छ, यो हातमा नि यस्तो छ, घरमै मेडिसिन चलिरहेछ, सलानी चढाउनु पर्छ। हिजो सुई साह्रै दुखेको कारणले गर्दाखेरि मात्रै के अरे सुई निकालेको थियो, अहिले फेरि सुई लगाउन जानु छ। त्यही भएर चाहिँ मैले नुहाउन चाहिँ भ्याउँदिनँ दाइ। मैले फास्टिङ बस्न नि सक्दैन, फास्टिङ नबस्ने भन्नुभएको छ डक्टरहरूले। त्यही भएर चाहिँ म विष्णु हरि दाइले नि हेरिरहनु भएको छ। दाइ तपाईँको म्यासेन्जरको रिप्लाई दिन सकिरहेको छैन, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। प्रदीप दाइले नि हेरिरहनु भएको छ, म्यासेन्जरमा रिप्लाई दिनु होला दाइ भन्न चाहन्छु। मेरो त के गर्नु। म खास विशेष लाइभ चाहिँ आज के कारणले आएको भनेदेखि दाइको मेरो र मैले टिकटक बनाएको थिएँ, त्यही टिकटक चाहिँ ट्रेनिङ डोजले निकालेर चाहिँ हाल्नुभएको थियो। हिजोसम्म उहाँको मतलब टाइटल ठिकै थियो, तर आज एक्कासी चेन्ज भयो, तेस्रो बुढासँग भन्ने कुरा आयो है। उहाँले मलाई कहाँनिर तेस्रो बुढासँग देख्नुभयो, के देख्नुभयो? आज शिवरात्रिको दिन धेरै झगडा गर्न चाहन्न, म सिधै काउन्सिलिङमा जान्छु, या त त्यो टिकटक नै डिलिट होस्। यसरी अर्कालाई नसोधेर त्यतिकै हाल्न पाइँदैन, किन म अहिले एकदम बिरामी छु। त्यसमा पनि उहाँहरूले त्यसरी त्यसरी टिकटकहरूको त्यो हालिदिनु भएको छ, त्यो नभएको कुराहरू त्यत्तिकै हालिरहनु उहाँहरूलाई आवश्यकता पर्दैन। यदि उहाँहरूलाई डलर नै कमाउन मन छ भनेपछि आफ्नी बहिनीको त्यसरी टिकटक बनाएर हाल्दा पनि हुन्छ, किन उहाँको बहिनीहरूले नि खोल्नु भएको होला। ट्रेनिङ डोजको सबै फ्यामिली सदस्यहरूलाई म भन्न चाहन्छु, या त त्यो टिकटक डिलिट गर्नुहोस्, या त त्यो टिकटकको टाइटल चेन्ज गर्नुहोस्। यदि तपाईँलाई डलर खेती गर्नै मन छ भने पनि तपाईँले आफ्नो फ्यामिलीको बनाएर हाल्नुहोस्, मेरो होइन, हैन। त्यही भएर चाहिँ तपाईँले त्यो टिकटक जसरी हुन्छ डिलिट गर्नुहुन्छ या हुँदैन त्यो मलाई थाहा छैन, तर तपाईँले त्यो टिकटकको टाइटल चाहिँ चेन्ज गर्नुहोस्। हिजोसम्म त्यो टिकटकको मतलब टाइटल चाहिँ ठिकै थियो, तर एक्कासी बिहान हेर्दाखेरि चाहिँ उहाँहरूले कस्तो भने उहाँहरूले तेस्रो बुढासँग रबिना एक्कासी कसरी भयो त यस्तो भन्ने हाल्नुभएको छ है। तेस्रो बुढा चौथो बुढा म उहाँको राम्रोसँग मिडिया बन्द गर्नु नपरोस्। मैले अहिलेसम्म काउन्सिलिङमा गएको छैन। यदि काउन्सिलिङमा गएँ भनेपछि ट्रेनिङ डोज, इन्फो खबर अनि यिनीहरूको हालत म एकदम बिग्रिने बनाइदिन्छु।
मैले धम्की पनि दिएको होइन, मैले सिर्फ चेतावनी मात्रै दिएको छ है। त्यही भएर त्यो टिकटकको टाइटल चाहिँ चेन्ज गर्नु या चेन्ज गर्नुहुन्छ कि के गर्नु, तपाईँहरू तुरुन्त मेरो कन्ट्याक्टमा आउनुहोस्। अरू मलाई के पनि थाहा छैन। हेर्नु अहिले म यो अवस्थामा छु, मेरो दुइटै हातमा सुईहरू छ। हिजो अति दुखेको कारणले गर्दाखेरि, हात सुन्निएको कारणले गर्दाखेरि मेरो हातको सुई निकालेको हो। अहिले फेरि मलाई सुई दिन जानु छ। दिनरात सलानी चढेको चढेछ, सलानीबाट औषधि चलिरहेछ, मेरो दुइटै हातहरूमा सुई छ यसरी। अनि यस्तो अवस्थामा पनि उहाँहरूले चाहिँ टिकटकको तेस्रो बुढा भनेर, मलाई बुढा भन्ने शब्ददेखि एकदम घृणा लाग्छ। दाईहरू बनाउन सकौँला एक ठाउँमा होला, भाइहरू बनाउन सकौँला एक ठाउँमा होला, तर म त्यो बुढासुढा मलाई त्यसको कुनै मतलब पनि छैन। सिर्फ मलाई मेरो बच्चाको मतलब छ, अरूको छैन। त्यही भएर यो टिकटकको टाइटल ट्रेनिङ डोज तपाईँले डिलिट गर्नुहुन्छ भने गर्नुहोस्, नत्र म सिधै काउन्सिलिङमा जान्छु। तपाईँको मिडिया तपाईँ चलाउन लायक कहिल्यै बन्नुहुन्न। त्यसरी अर्काको टिकटक निकालेर सामाजिक सञ्जालमा त्यस्तो हिसाबले हाल्ने तपाईँलाई कुनै अधिकार पनि छैन है। त्यही भएर म काउन्सिलिङमा जान्छु। तपाईँहरूले या त त्यो टिकटकको पुरै टाइटल चेन्ज गर्नुहोस्, नत्र म काउन्सिलिङमा जान्छु। अरू मलाई केही पनि थाहा छैन है। मैले राम्रोसँग भनिराखेको छु, तपाईँले चाहिँ त्यो टिकटकको टाइटल चाहिँ पुरै चेन्ज गर्नुहोस्। मैले दाइसँग बनाएको टिकटक हो, दाइसँग बनाएको छ, मेरो आफ्नो दाइ प्रदीप दाइसँग बनाएको टिकटक छ, कुनै साथीहरूसँग बनाएको टिकटक छ भनेपछि त्यसरी निकालेर तेस्रो बुढा भनेर त हाल्न मिलेन नि। हिजोसम्म राम्रै टाइटल थियो। हिजो मैले यसरी टिकटक निकालेर हाल्नुभन्दा मलाई के अरे हेल्पको खाँचो छ भनेर मैले यसरी नै उहाँहरूलाई के अरे धन्यवाद दिएको थिएँ। किन मलाई हिजो टाइटल मन परेको थियो, त्यही भएर मैले उहाँलाई जे जस्तो भए नि मैले धन्यवाद दिएको थिएँ। उहाँले त के सोच्नुभएछ, ए धन्यवाद दिए यसलाई त जे भने नि हुन्छ भन्ने सोच्नुभएछ क्यारे। त्यही भएर तपाईँले त्यो के अरे टाइटल हालिरहनु भएको छ। मिडियाको काम कसैले बिगार्न सक्दैन भन्नुभएको छ। मिडियाको काम कसले बिगार्छ भन्ने कुरा मलाई थाहा छ राम्रोसँग। अनि म काउन्सिलिङमा जान्छु। या त तपाईँ टाइटल चेन्ज गर्नुहोस् या मेरो कन्ट्याक्टमा तुरुन्तै मेरो कन्ट्याक्टमा आउनुहोस्, टाइटल चेन्ज गर्नुहोस् र मेरो कन्ट्याक्टमा तुरुन्तै आउनुहोस्। त्यसको लागि मेरो नम्बर 9804635507 हो। यसै पनि मेरो इस्यु नै भएको छ र मलाई आजसम्म मलाई धेरैले भन्दा पनि मलाई दुई चारजना दिदीहरूले दाईहरूले हेल्प गर्नुभयो र उहाँहरूले भन्नुभयो कि हाम्रो नाम चाहिँ आउट नगरिदिनुहोस् फेसबुकमा भनेर भन्दाखेरि त्यसलाई धम्की दिनै पर्छ बम खड्का। दाइ मैले धम्की दिएको होइन, मैले चेतावनी नै दिएको छ, मैले धम्की दिएको होइन। मलाई हेर्नु, म अहिले यहाँ मृत्युको मुखमा छु, मरणसार छु, बाँच्न नसक्ने स्थितिमा छु। बाबु नगर सत्यम। अनि के अरे मृत्युको मुखमा छु भनेपछि सत्यम यहाँ आऊ। अनि भनेपछि अब उहाँहरूले त्यस्तो त्यस्तो टिकटक निकालेर यदि डलर खेती गर्नु नै छ भनेपछि उहाँहरूले आफ्नो बहिनीको त्यसरी नै आफ्नो बहिनीको दिदीको आफ्नो बुढीको हाले नि हुन्छ कि पैसा कमाउन सक्नुहुन्छ मेरो जस्तै टाइटल हालेर। मेरो इज्जत किन उछालिदिनु पर्यो उहाँहरूले? मैले एउटा दुःख गरेर बाँचेर खाइरहेको छु, मैले उहाँहरूको त केही पनि खाएको छैन नि। उहाँहरूले त्यस्तो त्यस्तो लेख्नुपर्ने त कुनै पनि आवश्यकता छैन नि। उहाँहरूलाई किन टाइटल बनाउनु पर्यो? ट्रेनिङ डोजको जसले नि यो टाइटल बनाएको छ भनेपछि, ट्रेनिङ डोजको जसले नि यो टाइटल बनाएको छ भनेपछि त्यसले आफ्नो बुढीको हालोस्, त्यसले आफ्नो दिदी बहिनीहरूको हालोस्, त्यसले आफ्नै आमाको हालोस् तेस्रो बिहा भनेर, मेरो किन हाल्नु पर्यो? म आफै यहाँ अहिले यो अवस्थामा छु भनेपछि, उहाँहरूले त्यसरी मलाई हाल्न मिल्दैन नि त। म मर्नु, मलाई अहिले हेल्पको खाँचो छ, मलाई सहयोगको खाँचो छ भनेपछि उहाँहरूले त्यस्तो त्यस्तो हालिदिनुहुन्छ भनेपछि अलिकति म हुन्छ नि अलिकति तरिका, त्यसरी हाल्न मिल्दैन नि त अरूको। मैले ट्रेनिङ डोजलाई राम्रोसँग खबर गरेकी छु, मैले राम्रोसँग भनेकी छु, ट्रेनिङ डोज तुरुन्तै मेरो कन्ट्याक्टमा आउनुहोस्। कन्ट्याक्टमा आएर अब टिकटकको सबै त्यो हेर्नेले यो लाइभ पनि हेरिरहनु भएको होला। यो लाइभ जसरी भए पनि ट्रेनिङ डोजसम्म पुगोस्, हजुरहरूले पनि मलाई हेल्प गरिदिनुहोस् र त्यो तुरुन्तै पारेर डिलिट गर्ने भए गर्नुहोस्, नत्र म काउन्सिलिङमा जान्छु। काउन्सिलिङमा गएर फेरि मैले भने त म मिडिया नै बन्द गराइदिन्छु तपाईँको मिडिया चलाउने अलिक राम्रो कुशल। र मैले राम्रोसँग भनिरहेको छु, त्यो तुरुन्तै पारेर डिलिट गर्नु। त्यतिको डलर खेतीमा पनि लोभ लालच नमान्नुहोस्, बुझ्नुभयो? हामी मरेर जाने मान्छे हो, अर्काको इज्जत त्यसरी अर्काको इज्जत उछाल्न पनि पाउनुहुन्न तपाईँले, बुझ्नुभयो? र त्यही भएर मेरो टिकटक तुरुन्तै पारेर डिलिट गर्नुहोस्। यदि डलर खेती गर्नै मन छ भनेपछि आफ्नो घरको आफ्नो फ्यामिलीको इज्जत उछाल्नुहोस्, मेरो इज्जत होइन, बुझ्नुभयो? तुरुन्तै पारेर डिलिट गर्नुहोस् ट्रेनिङ डोज। म तपाईँलाई चेतावनी दिँदैछु राम्रोसँग, मैले धम्की पनि दिएको छैन। म भोलि नै काउन्सिलिङमा जान्छु। यहाँ दाईहरूले चाहिँ मलाई यहाँ एकदम अप्ठ्यारो पारिरहनु भएको छ, एकदम गाली गरिरहनु भएको छ। मैले त्यो पनि गरेको होइन। के अरे इन्टरभ्यू लिन पाएन भन्दैमा जे पिट्यो अर्काको त्यसरी हाल्न मिल्दैन। मैले राम्रोसँग भनिरहेको छु, तपाईँहरूले तुरुन्तै पारेर डिलिट गर्नुहोस् त्यो। अरू मलाई केही पनि थाहा छैन, नत्र म भोलि नै, आज शिवरात्रि भइहाल्यो, भोलि नै म काउन्सिलिङमा जान्छु। यदि आज खुल्ला छ भनेपछि म आज नै गएर म त्यो काउन्सिलिङ विरुद्ध म मुद्दा हालिदिन्छु। अरू मलाई केही पनि थाहा छैन। तुरुन्तै पारेर 5 मिनटभित्र त्यो डिलिट होस्, अरू मलाई केही पनि थाहा छैन। मैले त्यसैको लागि आएको हो। र मलाई जे जतिले हेल्प गर्नुभएको छ उहाँहरूले नामहरू नखुलाउने भनेको कारणले गर्दाखेरि मैले नामहरू खुलाइरहेको छैन र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब अवस्था देखिरहनु भएको छ, अझै पनि सहयोग गर्नेहरू जुटिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै नेपालीहरूलाई जति पनि मेरो फेसबुक लाइभमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ साथीहरू, उहाँहरूलाई म उहाँलाई चाहिँ सबैलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। र म अहिले बोल्न नसक्ने स्थितिमा भएर नि म लाइभ आइरहेको छु, किनभने मलाई एकदम गाह्रो पर्यो यहाँ, अनि त्यही भएर चाहिँ म लाइभमा आइरहेको छु। तुरुन्त पारेर त्यो टाइटल डिलिट होस् र मेरो कन्ट्याक्टमा आओस्। Thank you.